New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था, मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253। War Over, the ultimate clothing, Motor Stand नजिक, लालगल्ली रोड, कालेबुङ।
डाक्टर ग्राम्स होम्स कालेबुङमा 11औं श्रेणीको अन्तर्वार्ताबारे सूचना। डाक्टर ग्राम्स होम्स कालेबुङमा शैक्षिक सत्र 2025 अन्तर्गत 11औं श्रेणीमा भर्नाका निम्ति विभिन्न विषयको अन्तर्वार्ता तालिका यस प्रकार रहेको छ। विज्ञान विषयको अन्तर्वार्ता 2 अनि 3 अप्रेलका दिन हुनेछ। मानविकी विषयको अन्तर्वार्ता 4 अप्रेलका दिन हुनेछ। यस्तै प्रकारले 5 अप्रेलका दिन वाणिज्य विषयको अन्तर्वार्ता हुनेछ। भारत सरकारले हालै बजारमा चलिरहेको 900 भन्दा अधिक प्रकारका औषधिहरूलाई निरस्त गरेको विषयलाई लिएर माकपा नेता तारा सुन्दासले आपत्ति जनाएका छन्। यति विघ्न औषधिहरूलाई एकैसाथ निरस्त गरिएपछि आम बिमारीहरूले के औषधि खाने भन्दै उनले प्रश्न उठाएका छन्। आज पत्रकारहरूसित कुराकानी गर्दै सुन्दासले बताएअनुसार अहिलेघरि प्रायःजसो औषधिहरू डुप्लिकेट आउन थालेका छन्। यसलाई रोकथाम गर्न यता जीटीए प्रशासनले के उपाय गरेको छ भन्ने पनि उनले प्रश्न उठाएका छन्।
विशेष कुरा चाहिँ के भनेदेखिलाई अस्ति 1 तारिक अप्रेलको दिन पार्लियामेन्टमा केन्द्र सरकारले 900वटा जीवनदायी दबाई, 900वटा जीवनदायी दबाई त्यसको माथि दाम बढायो। पार्लियामेन्टमा भन्यो 900वटा दबाईको दाम बढ्यो। अब सम्झिनुहोस्, यो दबाईको दाम बढेपछि गरिब दुर्गा कमान बस्ती बन्द हुँदैछ, काम कुल्ली काम छैन, केही गरेर खानु सक्ने छैन, बिमारी भयो भने चाहिँ के गर्नु? दबाईको लागि चाहिँ छैन कोही पनि। गरिब मान्छेको पक्षमा कुनै प्रकारको आजसम्म उठेको छैन। बरु ममता ब्यानर्जीले अहिले भरेदेखि चाहिँ यो दबाई किन महँगो भयो भन्दैछ, तर उसको चेला चामुन्डाहरूलाई चाहिँ मतलबै छैन। झन्डा चाहिँ उसको, छाया उसको, छाता उसको, नक्सा उसको, तर उसले दिएको कार्यक्रममा केही मतलबै छैन। र अब अहिले हामीले किन भन्दैछौँ भने 1 अप्रेल 2025 सेन्ट्रल गभर्मेन्टले जुन चाहिँ 900वटा लाइफ सेभिङ ड्रगमा दाम बढाइदियो, किनेर खानु नसक्ने अवस्था पारिदियो, यसको निम्ति हामी होइन जम्मैमै अल 900वटा दबाईमा जुन दाम बढाइदियो, गरिब मान्छेले दबाई किनेर खानु नसक्ने अवस्था पारिदिएको यो नीतिमा बीजेपी सरकारको हामी विरोध गर्छौँ। यो खालके गरिब मारा नीति चल्नु हुँदैन। एक अनि तपाईँहरूलाई बिच याद होस् कि जति बेला 2017मा 1 जुलाईदेखि जीएसटी लाग्नु थाल्यो। अब जीएसटी भनेको त वान नेसन वान व्यापार, जसले जीएसटी लिएको छ, जीएसटी नम्बर छ, त्यसले भारतको कुनै पनि स्टेटबाट व्यापार गर्नु सक्छ, कुनै पनि ठाउँबाट। र आज के भयो भने हामी यो कुरा किन आज बेसी बोक्दैछौँ भनेकोलाई अहिले घरि बजारमा नभएको पनि जाली दबाई, डुप्लिकेट दबाई 70,000 करोड रुपियाँको बिजनेस हुँदैछ यो दबाईमा मात्रै। आज यो दबाईलाई हेर्नुको निम्ति यो दबाई सही छ कि छैन, यसले चाहिँ राम्रै दबाई हो कि होइन भन्ने जाँच गर्ने जीटीए क्षेत्रमा छैन है। र हामीले जीटीएलाई यो रिक्वेस्ट गर्दैछौँ, जीटीएका चिफले यो कुरा बुझेर कसरी हुन्छ यो जिम्मा दिनुपर्छ भन्ने कुरा हामीले जीटीए समक्ष हामी निवेदन गर्दैछौँ। र साथै पश्चिम बङ्गाल सरकारले 24 नोभेम्बर 2023 को दिन, पश्चिम बङ्गाल सरकारले 24 नोभेम्बर 2024 को, 2023 को दिन एउटा अर्डर निकालेर त्यो अर्डरमा भनेको छ जीटीए इलाकाको सम्पूर्ण अस्पताल, हेल्थ सेन्टर सम्पूर्ण कुरा चाहिँ जीटीएलाई ह्यान्डओभर गर्यो भनेको छ। यसैले गर्दा जीटीएलाई ह्यान्डओभर गर्यो भनेपछि रै हामीले यो कुरालाई जीटीए समक्ष राख्दैछौँ, नत्र भनेदेखिलाई यो कुरा हामी पश्चिम बङ्गालका मुख्यमन्त्रीलाई पठाउँथ्यौँ, मैले फेरि भन्दैछु, 24 नोभेम्बर 2023 देखि सम्पूर्ण जीटीए इलाकाको अस्पताल, हेल्थ सेन्टर जे जे छ त्यहाँको जीटीएले हेर्छ र जीटीएले नै यसको लागि निर्णय लिन्छ भनेर दिएपछि हामीलाई कर लाग्यो जीटीए समक्ष यो कुरा राख्नु, यो कुरा यो बिसाउनु। र यसैले गर्दा हामी जीटीए चिफसँग रिक्वेस्ट गर्छौँ, यो प्रकारले बजारमा जुन खालके जाली दबाई आउँदैछ, डुप्लिकेट दबाई आउँदैछ, यो दबाईहरू चाहिँ अविलम्ब यसको माथि अङ्कुश लाउनुपर्छ। यसको निम्ति जीटीएले एउटा रुल फ्रेम गर्नुपर्छ, जसको फलस्वरूप आज गाउँ बस्तीको मान्छेले एक्सपायरी डेट भएको दबाई खानु पर्दैछ। हाम्रो मान्छेहरूलाई अझै पनि यति सोझो छ, उनीहरूले भन्छ डक्टरले लेखिदिएको दबाई बजारमा किनेर खायो, खाएपछि डाक्टर बाउ यो दबाईले त 19-20 पनि भएन, दबाई फेरिदिनुहोस् न। उसलाई के थाहा यो दबाई चाहिँ डुप्लिकेट हो, एक्सपायरी दबाई हो, कहाँ थाहा छ, तर लेखिदिएपछि त्यसै चल्दैछ। र मैले यो कुरा किटान गरेर किन भन्नु पर्दैछ भन्दाखेरि तपाईँहरूलाई याद होस्, 31 दिसम्बर 2024 को दिन, 31 दिसम्बर 2024 को दिन central drug standard organisation CDSO भन्छ, अनि पश्चिम बङ्गालको ड्रग कन्ट्रोलरको डाइरेक्टरले जोइन्ट रेड गरेको छ। दबाई दोकानमाहरूमा, होलसेलरकोमा, खुद्राहरूकोमा रेड गर्दाखेरि त्यति बेला मैले फेरि भन्दैछु, 31/12/2024 को दिन ड्रग कन्ट्रोलर डाइरेक्टरले जोइन्ट रेड गरेको छ। सेन्ट्रल ड्रग स्ट्यान्डर्ड अर्गनाइजेसन र स्टेटको ड्रग कन्ट्रोलर डाइरेक्टरले जोइन्ट रेड गर्दाखेरि 6 करोडको डुप्लिकेट दबाई पक्रा पर्यो, छापामा आयो, सम्पूर्ण मान्छेलाई थाहा छ 6 करोडको डुप्लिकेट दबाई। र अब उहाँहरूले सिज पनि गर्यो 6 करोड दबाई। र यसले गर्दा अहिले घरि जुन अवस्था छ, बजारमा जुन चाहिँ दबाई आउँदैछ सही छ कि छैन, यो चाहिँ डुप्लिकेट हो कि होइन, यो साँच्चैकै दबाई हो कि होइन भन्ने कुरा जाँच गर्ने जीटीए को कुनै मापदण्डै छैन। जीटीए वासी चाहिँ भगवानको भरोसामा दबाई लाग्यो भने लाग्यो, लागेन भने फेरि अब डाक्टरलाई गएर हजुर लागेन अर्को दबाई, यो खालके अवस्था भएको देख्दाखेरि हामी तपाईँहरूलाई फेरि भनिराखौँ, सबै कुरा थाहा छ। तपाईँहरूलाई याद होस्, पश्चिम बङ्गालको चिफ सेक्रेटरीले आफैले मिडियामा भन्नुभयो कि यहाँ जति पनि गलत दबाईहरू आएको छ, या कुनै डक्टरले या नर्सले या जुनियर डक्टरले दिएर त्यो केही त्यहाँ एक्सन भएको छ भने त्यो माथि एक्सन हुन्छ। हामीले भनेको होइन है, पश्चिम बङ्गालको चिफ सेक्रेटरीले भन्दैछ। पश्चिम बङ्गालको मुख्यमन्त्रीले यहाँसम्म भन्यो गलत गर्ने मान्छेलाई हामी छोड्दैनौँ। त्यसको मतलब जरुर बङ्गालमा सायद अरू राज्य, अरू देशको अरू राज्यहरूमा यो डुप्लिकेट दबाईको भरमार छ, यो त बुझ्यो नि त। र अहिले पश्चिम बङ्गालमा 10वटा दबाई ब्यान छ, 10वटा दबाई, जसलाई Ringer lactate, Ringer solution, IP injection, dextrose injection, mannitol infusion, paracetamol infusion, ofloxacin, sodium chloride, irrigation solution र 1/2 DNS paediatric maintenance, यो दबाईहरू र इलेक्ट्रोलाइट सोल्युसन, यो कतिवटा दबाई त पश्चिम बङ्गाल सरकारले पनि ब्यान गर्यो नि त। तर अब के भन्नु खोजेको हामीले भन्दाखेरि पश्चिम बङ्गाल सरकारले यो दबाई ब्यान भएको गर्यो, यो दबाई चल्दैन, तर त्यो दबाई त सप्लाई कहाँबाट हुँदैछ? सेन्ट्रल रिजर्भ स्टोरबाट हुँदैछ। सेन्ट्रल रिजर्भ स्टोर जहाँबाट चाहिँ सम्पूर्ण पश्चिम बङ्गालको अस्पताल, हेल्थ सेन्टरमा यो दबाई सप्लाई गरिन्छ। र त्यो दबाई सही छ कि छैन भन्ने कुरालाई म तपाईँहरूलाई भनिराखौँ। अस्ति भर्खर हात्ती पहिलेको लागि यहाँनिर इन्जेक्सन लगाइदिएकोले गर्दाखेरि धेरै मान्छेहरूलाई ज्वरो आउनु, रिङ्गटा लाग्नु, वाकवाकी हुनु भएपछि अस्पतालमा भर्ना भएको थियो। तर त्यो अस्पतालमा सलाइन थियो, सलाइन सप्लाई भएको छ, सलाइन हस्पिटलको सलाइन फ्रीमा, हस्पिटलको सप्लाई फ्रीमा। तर अस्पतालले के गर्यो, सलाइन बजारबाट किनेर ल्याऊ भन्यो। किन किनेर भन्यो? हाम्रो नेताले सोधेन है, कसैलाई लुतो नकनाई किन चाहिँ त्यहाँ भएको बिरामीहरूलाई चाहिँ तिमीहरूले फ्रीमा पाउने दबाई चाहिँ बजारबाट किनेर ल्याऊ भन्यो। कारण चाहिँ के थियो भने पश्चिम बङ्गालमा पनि डुप्लिकेट दबाई भरमार चल्दैछ। यो मैले भनेको होइन, मुख्यमन्त्रीले एक्सेप्ट गर्नु भएको छ। तपाईँ छापा हेर्नुहोस्, पश्चिम बङ्गालको चिफ सेक्रेटरीले एक्सेप्ट गरेको छ यो कुरा चाहिँ गलत भएको छ भने एक्सन हुन्छ भनेर। र अब यो मैले 10वटा त कमन उयो हो, सबलाई थाहा भएको कुरा यो, तर हाम्रो कसैले भन्यो यो डुप्लिकेट दबाई बजारमा किन छ? दबाईको एसोसिएसनलाई उसलाई सोध्नु भयो। र म तपाईँलाई अझै एउटा कुरा भन्ने जान्छु, 27/12/2024 को दिन सेन्ट्रल लेबोरेटरीले 56वटा दबाई चाहिँ डुप्लिकेट छ भन्यो। 27 दिसम्बर 2024 को दिन सेन्ट्रल लेबोरेटरी, सेन्ट्रल गभर्मेन्टको लेबोरेटरीले 56वटा दबाई डुप्लिकेट छ। अनि स्टेटको लेबोरेटरी, पश्चिम बङ्गाल सरकारको स्टेट लेबोरेटरीले के भन्छ, 24वटा मेडिसिन डुप्लिकेट छ। अब यो त हामीले भनेको होइन, सिपिएमले भन्यो भने फेरि तपाईँहरू त फेरि रतन भाइले भनिहाल्छ सिपिएम त यस्तो हो भनिहाल्छ। त्यसले गर्दा चाहिँ म भन्दैछु यो हामीले भनेको होइन। सेन्ट्रल लेबोरेटरीको पोर्टल खोलेर हेर्नुहोस्, स्टेट गभर्मेन्टको पोर्टल खोलेर हेर्नुहोस् मेडिकलको, त्यसमा स्टेटको 24वटा दबाई डुप्लिकेट, सेन्ट्रलको पोर्टलमा लेखिएको छ 56वटा दबाई डुप्लिकेट। अब भन्नुहोस् त, अब गरिब मान्छे कहाँ जान्छ? र हामी तपाईँलाई यो निवेदन गर्छौँ, यो जम्मै कुरा अहिले भए हिजो दिन भएको होइन, यो त एकदमै ठुलो ऱ्याकेट भएको छ। 12 तारिक मार्च, अस्ति भर्खरै 12 तारिक मार्च 2025 केमोथेरापीको इन्जेक्सन डुप्लिकेट पायो। त्यो केमोथेरापीको उसमा खाली बोतल इन्जेक्सनको त्यो सिरिन्जमा एन्टिफङ्गल भन्ने दबाई हालेर केमोथेरापी दिने, क्यान्सरमा लागेको दबाई दिनेमा त्यो प्रकारले बजारमा बिक्री हुँदै थियो। त्यति बेला दिल्ली क्राइम ब्रान्चले, दिल्ली पुलिसको क्राइम ब्रान्चले 7 जना मान्छे पक्ड्यो। 7 जना मध्ये 2 जना त राजीव गान्धी क्यान्सर हस्पिटलमा काम गर्ने स्टाफै भेट पक्ड्यो। अब सम्झिनुहोस् त, क्यान्सर लागेको दबाई, हामी त क्यान्सरको दबाई त दिल्लीमा बम्बईमा राम्रो हुन्छ भनेर गएको, त्यहाँ पनि डुप्लिकेट दबाई आयो त अन्त। यसलाई कसले रोक्छ अब? अब यो दबाईले गर्दा मान्छे मर्दैछ, दबाईको दाम बढ्दैछ भन्नेमा केही लेना जानै छैन। बरुभन्दा नाच, डुमडुबी बजाऊ, उफ्र, पिकनिक खेल। बडा अचम्म, कस्तो देश हो यो त, कस्तो खालको जागरुक जनता। जनता आज हाम्रै आफ्नै घरमा परेको आमा बाउ चाहिँ क्यान्सर भएर चाहिँ क्यान्सरको डुप्लिकेट दबाई खाएर मऱ्यो भने चाहिँ कसलाई दोष दिने? हाम्रोमा एउटा बानी छ नि, बिचरा यो बिमारीले त प्याक प्याक हुनुभन्दा मरेकै राम्रो हुन्थ्यो, दुःखै लुक्छ। बडा अचम्म कुरा, गरिबको घर चाहिँ बिमारी भयो भने चाहिँ दुःखै लुक्ने, धनी भयो भने चाहिँ दुनियाँको कहाँ कहाँ गएर ट्रिटमेन्ट गर्ने। यो व्यवस्थाको विरोधमा सिपिएम पार्टी, यो खालके नीतिको विरोधमा सिपिएम पार्टी। र मैले भनिहालेँ, 12 मार्च 2025 मा केमोथेरापीको गर्ने इन्जेक्सन गरेकोले गर्दा क्राइम ब्रान्चले 7 जना मान्छे पक्र्यो। त्यसमा कस कसले यो 2 नम्बरी काम गर्दैछ भन्ने देखाएको छ। ल्याउँछु तपाईँहरूलाई। 29 मार्च, हिजो अस्ति है, 29 मार्च, 29 मार्च 2025 को दिन सानो ठुलो दबाई दोकान जो छ, सेन्ट्रल गभर्मेन्टको टिम, दबाई चेक गर्ने टिमले उनीहरूले आफ्नो उसबाट पोर्टलमा डिक्लेयर गर्यो, तपाईँहरूले यो यो दबाई चाहिँ नखानु, यो दबाई डुप्लिकेट छ भनेर पोर्टलमा डिक्लेयर गर्यो 29 2025। अब मेडिकलको पोर्टल चाहिँ कसले हेर्छ? तोदे ताङताको आमा बाउले हेर्छ, कफेरको चाहिँ आमा बाउले हेर्छ, मङ्गरजुङको उसले हेर्छ। यस प्रकारले हाम्रो मान्छेको जीवनसँग खेल्ने काम जुन चाहिँ गर्दैछ यो सरकारले, यो सरकारको विरोधमा हाम्रो जनसैलाब। अनि अब अर्को एउटा ऱ्याकेट सुरु भएको छ है, यो मैले भनेको होइन है, सिपिएम पार्टीले दोसाएको होइन। अहिले के भने, अघि मैले भने 2017 देखि जब जीएसटी को कुरा लागू भयो, 1 जुलाईदेखि जीएसटी लागू हुन्छ भन्दाखेरि यहाँको व्यापारीहरूले, दबाई किन्ने व्यापारीले हरियाणाबाट किन कि गुजरातबाट किन कि मध्य प्रदेशबाट किन, कुनै रोकटोक छैन। र अब के भयो भने दबाईमा बेसी मार्जिन, नाफा बेसी हुनुको निम्ति यो कम्पिटिसन चल्दैछ। र पहिला जीएसटी लागू नहुँदा उनीहरूले जहाँसुकै किन्दा पाउँदैन थियो, एकै ठाउँबाट सरकारी ठाउँबाट किन्नु पर्थ्यो। अब यो भएपछि अहिले के हुँदैछ भने तपाईँको एक्सपायरी दबाई दोकानमा आयो, बिकेन, एक्सपायर भयो दबाई, त्यो अल एक्सपायरी दबाई फर्काइन्थ्यो, फर्किन्थ्यो, त्यसको सट्टामा अर्को दबाई पाइन्थ्यो। तर अहिले तपाईँले मध्य प्रदेशबाट किनेको छ, उसले एक्सपायरी दबाई फर्काउँदैन, एक्सपायरी दबाई फर्काउँदैन। नफर्काएपछि के गर्छ, त्यहाँ लिएको दबाईको पछाडि जुन चाहिँ एक्सपायरीको डेट छ त्यसलाई नेल पलिसले पुरा दिदीबहिनीलाई काम दिएको छ, नेल पलिसले दबाईको तारिक मेटाउने, तारिक मेटाउ, नयाँ तारिक हालिदेऊ, नयाँ नयाँ छापिदेऊ। त यो प्रकारले मान्छेमाथि लुट गर्दैछ। र अब त्यसमा मैले भनेको होइन है, हामी सीपीएम पार्टीले भनेकै होइन, यो त उनीहरूकै दबाई दोकानकोहरूले कुरा गर्दैछ। र अस्ति मात्रै 29 मार्चको दिन जुन चाहिँ पकडा पर्यो, 2 करोडको एक्सपायरी मेडिसिन पक्र्यो। 29 मार्चको दिन 2 करोडको जुन चाहिँ जाली दबाई पकडा पर्यो। र यसले गर्दा हामी तपाईँहरूलाई जानकारी दिन यो किन कोसिस गर्दैछौँ भने हामीले पहिल्यैदेखि भन्दै थियौँ, जसरी हुन्छ केही नभए पनि दबाई त सही पाओस्, मान्छे बाँचोस्, जीवन उसको निर्वाह होस् भन्ने कुरा। तर होइन, आजसम्म त्यस्तो कुनै भएको छैन र सबैले मानिसकेको छ। पहिला चाहिँ 0.2% चाहिँ जाली दबाई, डुप्लिकेट दबाई, एक्सपायरी दबाई आउँथ्यो, तर अहिले चाहिँ त्यो दबाई 20 देखि 25% सम्म बढेको छ भन्ने कुरा एक्सपायर दबाई बेच्ने कम्पनीहरूले काम गर्दैछ। र यसले गर्दा हामीले आज किन भन्नु खोजेको भन्दाखेरि जबसम्म यहाँको जनसाधारणले यो कुरा बुझ्दैन, जबसम्म यहाँको जनसाधारणले यो कुरा थाहा हुँदैन, तबसम्म चाहिँ के हुन्छ भने भगवान्मै भरोसा पर्छ, भगवान्कै कुरालाई सोध्छ, डाक्टर त भगवान हो, दबाई दोकानले जे दियो त्यही थापेर हिँड्ने हाम्रो जुन चाहिँ कुरा छ, यो कुराको बिचमा हामीले यो ठिक सही होइन। अब यसमा चाहिँ जीटीए वासीलाई जे भए पनि केही त तपाईँहरूले सघाउ पुर्याउनु पर्छ। यो दबाई, यो खालके दबाईको बर्मा लुटाई, दबाईको 2 नम्बरी प्रचार, यसलाई कसरी रोक्न सकिन्छ भन्ने कुरा हामी यहाँ बोल्दैछौँ। र अब मैले अघिदेखि भन्दैछु, बङ्गाल केमिस्ट एन्ड ड्रगिस्ट एसोसिएसनको, बङ्गाल केमिस्ट एन्ड ड्रगिस्ट एसोसिएसनको जेनरल सेक्रेटरी पृथ्वी बासुले भन्नुभयो, 1 जुलाई 2017 जति बेलादेखि जीएसटी लागू भयो, वान नेसन वान मार्केटिङ भन्ने कुरा आउँदाखेरि यो सिस्टमले गर्दा आज मान्छेले बाहिरबाट दबाई किन्छ र त्यसले गर्दा मार्जिन बेसी, जति कता बाहिर बाहिर किन्यो मार्जिन बेसी हुन्छ र मार्जिनको लोभमा उनीहरूले किन्दैछ। यो कारणले गर्दाखेरि उहाँले भनेको छ, एउटा दबाईको 10वटा, एउटा प्याकेटमा 10वटा दबाई हुन्छ भने त्यो दबाईमा 3टादेखि लिएर 4 स्टेप त जाली एक्सपायरी हुन्छै हुन्छ। यो हामीले भनेको होइन, श्रीमान पृथ्वी बासु जो चाहिँ बेङ्गाल केमिस्ट एन्ड ड्रगिस्ट एसोसिएसनको जेनरल सेक्रेटरी हुनुहुन्छ, उहाँले भन्नुभयो। र अब हामी यो परिस्थितिमा अब यो गरिब जनसाधारण कहाँ जाने, के गर्ने? र यो कारणले गर्दा हामीले सबैलाई यो आह्वान गर्दैछौँ, जबसम्म जनसाधारणमा र राजनीतिक पार्टीहरूमा गर्नुपर्ने कुरा त केही पनि गर्दैन, नगर्नुपर्ने कुरामा तापझाम र त्यो गरेर मान्छेलाई जुन खालके गलत बाटोमा डोर्याउने काम गर्दैछ, यो कुराको लागि हामी सबैलाई आह्वान गर्छौँ। र अनि यो पनि भनेर जाँदैछौँ, अब यो जुन चाहिँ एक्सपायरी दबाई छ त्यसलाई नेल पोलिसले त्यो पछाडि लिएको मेटाएर त्यसलाई बेच्नुको निम्ति यो बाहिरको धूर्त कम्पनीहरूले तपाईँकै गाउँको आफन्तहरूलाई, अनइम्प्लोइड केटाहरूलाई काममा राखेको छ। उनीहरूकोबाट त्यो बजारमा आइपुग्छ, किनभने उनीहरूलाई पनि ठुलो कमिसन, ठुलै पार्टको कमिसन दिँदैछ। र यो कारणले गर्दा अब हाम्रै आफ्नो पर्यो, आफ्नै छोराले त्यहाँ गर्दैछ भन्दाखेरि हामीले त्यो कुरालाई ध्यान दिएको छैनौँ। र तर उनीहरूलाई पक्रिन्छ भन्ने यो धूर्त कम्पनीहरू जो छ, जाली कम्पनी जो छ, उनीहरूले के गर्यो, आफ्नो नाममा एकाउन्ट डिपोजिट गरेन। जसलाई यो राखेको छ केटाहरू, बेकारी केटाहरू, पढेका केटाहरू छ, इङ्ग्लिस राम्रो बोल्छ, हिन्दी राम्रो बोल्छ, बङ्गला राम्रो बोल्छ, त्यस्तोहरूको एकाउन्ट लिएर तपाईँले दबाई किन्नु भने उसकै एकाउन्टमा पैसा ट्रान्जेक्सन गर्छ। त यो खालके खेल हुँदैछ। त यो खेलबाट हाम्रो जनसाधारणलाई कसरी बचाउने? अब त अहिलेसम्म जीटीएले गाउँ बस्तीको दबाई दोकान या आफ्नो जीटीए क्षेत्रको दबाई दोकानलाई निर्देश त दिएको छैन। हामीले यत्रो देख्दैछौँ, यत्रो दबाई जाली छ, सलाइनहरू जाली छ भन्ने कुरा छापामा आउँदा पनि आजसम्म कुनै प्रकारले बरुभन्दा जति जाली दबाई अस्पतालमा थियो सबै गोडाउनमा हाल्यो र मान्छेलाई किनेर खानु दिनु, तिमीले किनेर ल्याऊ भन्ने गर्यो। र यस्तो अवस्थामा पनि हामी चुप लाएर बस्नु ठिक होइन। यो देखेर तपाईँहरूलाई बताइराखौँ, सिपिएम पार्टीको पक्षबाट श्रीमान अनित थापा चेयरम्यान जीटीएलाई हामीले लिखित रूपमा दिएको थियौँ गत 26/12/2024 को दिन, 26/12/2024 को दिन कि यो पालि डक्टर देखाउनु जाऊ, त्यसको पनि दाम बढेर 700 500 माथि पुगिसक्यो। दबाई जुन चाहिँ छ, दबाईमा जुन चाहिँ उनीहरूले यत्रो छुट पाउँदैछ, त्यो छुट दबाई चाहिँ हामीले महँगो खानुपर्छ। र यसले गर्दा तपाईँ एज अ जीटीए चिफ तपाईँले यो दबाई दोकानसँग बसेर स्थानीय मान्छेले दबाई किन्दाखेरि सही दबाई पाओस् र उनीहरूले जुन चाहिँ कमिसन पाउँदैछ 60% कमिसन छ, त्यसमा हाम्रो मान्छेलाई पनि, गरिब मान्छेलाई अलिक सस्तो दाममा दबाई गराइदिनुहोस् भनेर हामीले जीटीए चिफलाई रिक्वेस्ट गरेको, हामीले गरेको 26 दिसम्बरमा। आज 3 महिना बित्यो, कुनै प्रकारको केही आएन र आज हामीले मिडिया समक्ष राख्दैछौँ। र अनि म किन यो भन्दैछु भनेर भन्नु हो भने तपाईँहरूलाई म एउटा सानो उदाहरण दिन्छु। अब एउटा डोमोपेरिडोन भन्ने जुन दबाई छ, त्यो चाहिँ ग्यास्ट्रिक र भमिटिङमा खान्छ। त्यसको दबाईको दाम छ 6 रुपियाँ, 10वटा ट्याब्लेट 6 रुपियाँ, 10 mg को है। तर बजारमा एमआरपी त्यसकोमा क्लोनाजापाम भन्ने छ, जो चाहिँ प्रेसरमा र ब्रेनको रेसमा खान्छ, त्यसमा 10वटा ट्याब्लेटको दाम 7 रुपियाँ मात्रै हो, तर बजारमा 26 रुपियाँ। 10वटा ट्याब्लेटको दाम 7 रुपियाँ मात्रै छ, तर बजारमा एमआरपी चाहिँ 26 रुपियाँ छ। तपाईँले दबाई दाम घटाइदेऊ भन्नुहोस् त, 26 देखि यी एमआरपी त यति छ, एमआरपी त नेल पलिसले मेटाएर सारेको त हो, के ठुलो कुरा हो र। अनि
हजुर, नेल पलिस होइन, नेल पलिसमा रिमुभर भन्ने आउँछ नि एउटा लिक्विड, त्यसले
बस अब हामी त लाउँदैनौँ, त्यसले गर्दा। तर नेल पलिसमा के काममा लाग्ने चिजले मेटाएर गर्छ भन्ने कुरा ल।
त्यसलाई अलिक समग्र।
र यसमा अझै एउटा छ, ओमाप्याराजोल ग्यासको लागि खान्छ भन्छ। यो ग्यासको दबाईको दाम छ 15वटा ट्याब्लेटको दाम 10 रुपियाँ, 15वटा ट्याब्लेटको दाम 10 रुपियाँ, तर बजारमा चाहिँ 48 रुपियाँ 21 पैसा एमआरपी। र मेटाफोर्मेजिन 50 mg को 7 रुपियाँ 50 पैसा हो 10 ट्याब्लेटको, बजारमा 9 रुपियाँ 80 पैसा, ए 19 रुपियाँ 80 पैसा गरेर बेच्दैछ, 19 रुपियाँ 80 पैसा गरेर बेच्दैछ भने अब हामीले यो जुन भन्दैछौँ एमआरपी देखाएर मान्छेमा जुन लुट गर्दैछ त्यो कुरा रोक्नु सक्ने चाहिँ जीटीए को चेयरम्यान हो। किनभने अघि मैले भनिहालेँ 24 नोभेम्बर 2023 देखि स्टेट गभर्मेन्टले अर्डर निकालिदियो पहाडको जति हेल्थ सम्बन्धीको जिम्मेवारी जीटीए को। यसैले गर्दा हामी फेरि पनि तपाईँ सम्पर्क जनसाधारणलाई आह्वान गर्छौँ, हो मान्छे बाँच्नु पाउँछ, बाँच्नु पाउनु पर्छ, यो त सबैको राइट हो नि। गरिब मान्छे चाहिँ कहिले मर्छ बिचरा मरेको भए भइहाल्थ्यो, दुःखै लुक्थ्यो अरे गरिब चाहिँ। धनी मान्छे चाहिँ होइन यहाँ हुँदैन कि अलिकता माथि लैजाऊ, कहाँ लैजाऊ, कुनी कहाँ जानुपर्छ भन्ने यो खालके व्यवस्थाको विरुद्धमा सीपीएम पार्टी जनसाधारण आह्वान गर्छ। यस्तो प्रकारले हामीलाई लुट गर्दैछ। जीटीए अगाडि आउनुपर्छ। नगरपालिका क्षेत्रमा रहेको दबाई दोकानमाथि नगरपालिकाको गिद्धे नजर हुनुपर्छ। ग्रामीण इलाकामा भएको जति पनि पञ्चायत समिति छ, त्यहाँ पनि दबाई दोकानमाथि पञ्चायत समितिको पञ्चायतको गिद्धे नजर हुनुपर्छ, जसले गर्दा जनमानसको जुन खालको अन्याय हुँदैछ त्यसमाथि उनीहरूले न्याय पाओस् भन्ने सीपीएम पार्टी माग गर्छ।